विदेशीसँग ऋण काटेर यिनीहरूलाई तलब खुवाउँछौँ, विदेशीसँग ऋण काटेर यिनीहरूलाई सिङ्गापुर घुमाउँछौँ, विदेशीहरूसँग ऋण काटेर यी मलेसिया घुम्छन्, विदेशीसँग ऋण काटेर डिआइजीकी श्रीमतीले रातो सारी किन्छे। यो कुरा गरिदिनु होला। र साथसाथै अन्य खर्च 25,21,000 छ, सानो रकम छ अरू नगरपालिकाको तुलनामा, तर सानो रकम चाहिँ होइन। चालु खर्च मात्रै 41,42,11,000 रुपैयाँ छ। यो पैसा के हुन्छ? कति कर्मचारी छन् हो? 41 करोडको तलब खाने कति कर्मचारी छन् त्यो बताइदिनु होला। होइन भने कर्मचारी ज्यादा भयो भने पछाडि श्रमदान गर्ने मान्छे राखिदिनु होला। 4 वर्ष 2 वर्ष गयो, 2 वर्ष बाँकी छ। मेहनत र परिश्रम गर्नुहोस् नागरिकका लागि। भोलि तपाईँ भारतमा जसरी गुजरातमा काम गरेर नरेन्द्र मोदी भारतको प्रधानमन्त्री बन्यो, त्यस्तै गोदावरीमा तपाईँले राम्रोसँग काम गर्नुभयो भने यो देशको प्रधानमन्त्री नेपालका नागरिकले तपाईँलाई आफै बनाउनेछन्। त्यही भएर एउटा झुन्डको पछाडि नदौडिनु होला, नागरिकको पछाडि दौडिनु होला। 41,42,11,000 चालु खर्च, जुन खर्च भनेको विकासमा 1 रुपियाँ पनि हुँदैन, खर्च भइरहँदाखेरि गोदावरीले 17,57,15,000 रुपियाँ मात्रै विकास गरेको छ। यो उल्टो भयो, कहाँ 17 करोड कहाँ 41 करोड। 41 करोड विकास खर्च भएर 17 करोड तपाईँको जनप्रतिनिधि र सरकारी कर्मचारीको तलब खाने पैसा भइदिए भए अलि सुहाउँथ्यो। यो असुहाउँदो कुरा भयो। अबको 1 वर्ष पछाडि ज्ञानेन्द्र शाहीले यहाँ कार्यक्रम गर्दाखेरि यस्ता किसिमका डाटा पटक्कै नआउन्, म तपाईँलाई फुलमालाले स्वागत गर्नेछु। यो सुधारिनुहोस् तपाईँ। र अर्को कुरा, म मुलुकको कुरा गरेँ, मैले अब छोटो कुरा गरेँ। प्रचण्डज्यूलाई एउटा आग्रह छ, बडा ब्रुक ब्रुक उफ्रिरहेछन्। प्रचण्डज्यू, यो 52 साल होइन, रोल्पामा उफ्रिए जस्तो होइन, काठमाडौँमा उफ्रिनु भयो भने घाँटीमा दाम्लो कस्ने मान्छे आउँछन्। त्यही भएर नउफ्रिनुहोस्, रोल्पाको जङ्गल होइन यो। तपाईँको सहयात्री अमर भूषण भारतीय रको प्रमुखले अस्ति भनिसक्नुभयो, प्रचण्डलाई मैले हुर्काएको हो, प्रचण्डलाई मैले पालेको हो, प्रचण्ड मेरो दास हो भनिहाल्नुभयो। के भारतमा भारतीय रसँग मिलेर नेपालमा 17,000 मान्छे मार्ने तिमीलाई अधिकार छैन प्रचण्डज्यू। लेनिन विष्टज्यूलाई आग्रह गर्छु, हेकमा पुर्याउनुहोस्, तपाईँलाई फुलमालाले हामी स्वागत गर्नेछौँ। यस्ता मान्छे विदेशीको रको एजेन्ट भएर यो देशमा हत्या गर्ने मान्छे चाहिएनन्। कि त प्रचण्डज्यू अहिले विज्ञप्ति निकाल्नुहोस् गएर, भारतीय रको पूर्व प्रमुखले किताब निकालेका छन् इनसाइड नेपाल भनेर, त्यो किताबमा लेखेका छन् माओवादी अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराईलाई भारतको दिल्लीको बाह्रखम्बा रोडबाट हामीले परिचालित गरेका थियौँ, हामीले फाइनान्स गरेका थियौँ, हामीले सुरक्षा दिएका थियौँ, नेपालमा हत्या र हिंसा गराउनलाई भनेका छन्। यो होइन भनेर विज्ञप्ति निकाल्नुहोस्, होइन भने अध्यक्षको पद राजीनामा दिनुहोस्, तपाईँका पछाडिका सेक्युरिटी गार्ड फिर्ता गर्नुहोस्, सडकमा बानेश्वरमा आउनुहोस्, नेपाली जनताले तपाईँलाई फैसला गर्छन् मजाले, केही फरक पर्दैन। यसरी अपराध गर्ने यो देशमा प्रचण्डलाई हामीले त हिरो मानेका थियौँ, हिरो माने हो नि, 64 सालमा जिताएकै हो। हिरो मानेको मान्छे जिरो भएर निस्के बिचरा। भारतीयहरूसँग मिलेर नेपालमा यसरी काम गर्ने अधिकार प्रचण्डलाई कसले दियो? मलाई त शङ्का लागेको थियो, एउटा पेस्तोल होइन, एक प्याकेट चिनी बोर्डरबाट भित्र छिराउँदाखेरि भारतीय पुलिसले 3 पटक चेक गर्छ, एक ट्रक हतियार कहाँबाट छिराउँछ जस्तो लाग्थ्यो मलाई। रसँग मिलेर रहेछन् र पो छिराउँदो रहेछ। यसरी नेपाली जनतालाई मारे यिनीहरूले। म विगतमा जान चाहन्न, शान्ति प्रक्रिया भइसक्यो, शान्ति वातावरण भइसक्यो, जुन शान्तिपूर्ण वातावरण छ त्यही वातावरणमा हुर्किन दिनुहोस्। रोल्पाको जङ्गलमा उफ्रिएको स्याल कराए जसरी नकराउनुहोस्। कराउनु भयो भने सबै सेक्युरिटी गार्ड फिर्ता गरेर बानेश्वरको चोकमा आउनुहोस्, म र तपाईँ फैसला गरौँ के हुन्छ। त्यो नउफ्रिनुहोस् धेरै, बराक बराक ज्यादा उफ्रिनु भयो, गाउँका जनताले बुझिसके। रोल्पाली तपाईँलाई साथ र सहयोग दिएर काँधमा हाल्ने रोल्पाली आज रुँदै मलेसिया र कतारमा काम गर्छ प्रचण्डज्यू।
थियो एउटा युद्ध लडेको बाघका अगाडि पर्नुभयो भने प्रचण्डज्यू एकै घाँस हुनुहोला। त्यही भएर बढी उफ्रिने होइन, लिमिटमा बस्ने, लिमिटमा होइन भने अख्तियारको प्रमुख फेर्नुहोस् प्रचण्डज्यू, 3 दिनमा म तपाईँलाई जेल हाल्छु, फाइल एक एक किलाउँछु अख्तियारको। आज बढी उफ्रिने होइन। मैले यो आग्रह किन गरेँ भने विगत 2-3 दिनदेखि प्रचण्ड ज्यादा उफ्रिराखेका छन्। म युवा हो प्रचण्डजी, तपाईँको छोराभन्दा पनि कान्छो, तातो रगत छ, दौडे पनि मस बराबर दौडिन सक्दैनौ, उफ्रे पनि उफ्रिन सक्दैनौ, कराए पनि कराउन सक्दैनौ, दमको रोग छ। त्यही भएर घर बेड रेस्ट गर, त्यसैमा तिम्रो भलो छ। त्यही भएर आग्रह गरेँ मैले। र अर्को कुरा, यो राष्ट्रमा गरिब किन भयो भनेर धेरैले कुरा उठाउनु भयो। म सामान्य कुरा जोडेँ तपाईँलाई। यो राज्य गरिब नभएर धनी किन हुँदैन भने म आज नेपालको अर्थनीतिलाई लगेर एकजना नागरिक यो देशमा कसरी पिल्सिएको छ तपाईँहरूको पीडाको कुरा म स्पष्ट भन्छु। धेरै मान्छेले के भन्छन् भने हामीले कर तिर्दैनौँ भन्छन्। कर अहिले नेपालमा प्रत्यक्ष भनेको डाइरेक्ट कर कार्यालयको अगाडि लाइन लागेर कर तिर्ने भन्दा बोर्डरमा बसेर कर बढी जान्छ। अहिले बोर्डरमा भएभरको कर बोर्डरमै उठाउँछ, किनकि 100 रुपैयाँमा 96 रुपैयाँको सामान हामी विदेशबाट आयात गर्छौँ। छोटे राजाका दलालहरू बोर्डरमा बसेका छन्, त्यहीँबाट कर उठाउँछन् यिनले नेपालका नागरिकलाई। कस्टम उठाउँछन्, सिनभ्याट उठाउँछन्, सेल्स ट्याक्स उठाउँछन्। हुँदा हुँदा कहाँ इनर्जी ट्याक्स रे, कहाँ एग्रिकल्चर ट्याक्स रे, सारा उठाउँदाखेरि कति हुँदो रहेछ भनेर म आग्रह गर्छु। एकजना व्यक्तिले आज नेपालको डाटा अनुसार 50,000 रुपैयाँ कमायो भने एकजना व्यक्तिले आयकर मात्रै, इन्कम ट्याक्स मात्रै 2,000 को तिर्छ। त्यसलाई 48,000 बच्छ त्यसको खातामा, पकेटमा 48,000 बच्छ, 2,000 राज्यलाई तिर्नु पर्यो। उसले 48,000मा महिनामा 30,000 को सामान किन्यो भने 18,000 कर नेपालको भन्सार नीति अनुसार अरू लगिन्छ। यो 100% प्रुफ डाटा हो। यदि कसैलाई गलत लाग्छ भने सर्वोच्चमा मुद्दा हाल, म तिमीलाई यहाँभन्दा बढी देखाउँछु। 30,000मा 48,000मा 30,000 को मात्र सामान किन्दाखेरि 18,000 रुपैयाँ सरकारलाई कर तिर्छ। वास्तवमा तपाईँले 12,000 को सामानलाई 30,000 हाल्नुहुन्छ, 7 लाखको ट्याक्सीलाई 30 लाख हाल्नुहुन्छ, अनि 10 लाखको एउटा कारलाई 44 लाख हाल्नुहुन्छ, 70,000 को मोटरसाइकल 3.5 लाख हाल्नुहुन्छ। किनभने बोर्डरमा छोटे राजाका दलालले उठाउँछन् अनि मस्ती गर्छन् र प्रचण्ड जस्ता मान्छे यो देशमा खुलेआम घुम्छन्। त्यो भएर हो 30,000मा 18,000, 48मा 30,000 गयो भने बिचरा 18,000 बच्छ। 18,000मा आएर घरभाडा तिर्नु पर्यो महिनाको 10,000 घरभाडा तिर्यो भने जम्मा 8,000 बच्छ। घरभाडा तिर्दाखेरि पनि पानी र बिजुली बत्ती र सरकारको कर गर्दा गर्दै 2,000 त्यहाँ जान्छ, बच्छ 6,000। 6,000 रुपैयाँमा 3,000सम्मको उसले चिया सिया के के खान्छ, बच्छ 3,000। 3,000 रुपैयाँले घर उसले आफ्नो छोरीलाई पनि पढाउनु पर्छ, आफ्नो बुढी बिरामी भयो भने अस्पतालमा पनि जानुपर्छ, आफू बिरामी पनि अस्पतालमा जानुपर्छ। एकजना नागरिकले जम्मा 50,000 रुपैयाँ कमाउँदाखेरि राज्यलाई 22,000 कर तिर्छ। यी हुन् सामान्ती, यिनलाई सामान्ती भनिन्छ, यिनलाई शोषक भनिन्छ, यिनलाई दलाल भनिन्छ। नेपालका नागरिकको पैसा चुसेर मोज गर्ने, 50,000 रुपैयाँ तिर्दाखेरि 22,000 रुपैयाँ त यिनीहरूले कर लिन्छन्। अझ सरकारी कार्यालय अगाडि गयो भने पछाडि who who गरेर बस्छन्। त्यतिखेर चप्पल निकालेर गालामा हानौँ जस्तो लाग्छ यिनीहरूलाई। जनताका नोकर हुन्, जनताका मालिक होइनन्। अनि कसरी यो देश विकास हुन्छ, कसरी यो मुलुक समृद्धि, आर्थिक समृद्धितिर जान्छ? आज राज्यमा तपाईँको अर्को डाटा छ यहाँ, बेहोस हुनुहोला तपाईँलाई। म कराएँ, म दौडेँ, म त्यत्तिकै कराएको होइन। यिनीहरूका यी गलत गलत काम आँखा अगाडि छर्लङ्ग देख्छन् त के गरौँ, सहेर बस्न सकिँदैन, सकिँदैन पनि रहेछ। यहाँ हेर्नुहोस्, तपाईँको यिनीहरूले कतिसम्म गरेका छन् भने यो मुलुकमा यहाँ हेर्नुहोस्, अहिले सालको बजेट कति आएको छ भने 15 खर्ब 32 अर्ब 97 करोड आएको छ। 15 खर्ब 32 अर्ब 97 करोड।
बजेट कसरी हुन्छ भने बजेट जम्मा 4-5 वटा स्रोतबाट आउँछ। एउटा जनताबाट कर लिने हो, एउटा विदेशीसँग ऋण माग्ने हो, एउटा अघिल्लो वर्षको पैसा बच्या हुन्छ, एउटा कसैले अनुदान नेपालभित्र पनि अनुदान दिन सक्छ, नेपालभन्दा बाहिरबाट पनि अनुदान दिन सक्छ। अरू कुरामा म गइनँ। 15 खर्ब 32 अर्ब 97 करोडको बजेट आइरहँदाखेरि नेपाली जनताबाट रगत चुसेर कर लिउँला भनेर यिनीहरूले जनताबाट कर मात्रै 9 खर्ब 81 अर्बको कर उठाउँछु भनेर यिनले अहिले बाचा गरेका छन्। तर यिनीहरूको कर 8 खर्ब मात्रै उठ्छ, किनभने 1 खर्बसम्म उठ्दैन। 8 खर्ब कर उठ्यो भने अब त्यो पैसा जो बजेटको छ कहाँ कहाँ खर्च गर्ने भन्ने हुन्छ क्या। पैसा जम्मा 3वटा क्षेत्रमा खर्च हुन्छ। हेर्नुहोस्, बजेटको पैसा एउटा विकास खर्च हुन्छ, जो हाम्रो बाटो घाटो पुल सुल सबै बन्छ। एउटै छोटे महाराजा धीराजलाई पाल्नुपर्छ, सरकारी कर्मचारी छोटे महाराज धीराज, 100 जना मन्त्री, 11,240 छोटे राजा, अनि 75,000 ती सबै आर्मी पुलिस सबै गरेर एउटा त्यहाँ जान्छ। अनि एउटा के हुन्छ भने हामीले लोन लगेका हुन्छौँ विदेशीसँग, नेपालीसँग, सरकारले पनि त ऋण लिन्छ नि त, त्यो ऋणको ब्याज तिर्नुपर्छ। जम्मा 3वटा क्षेत्रमा खर्च हुन्छ। तर 15 खर्ब 32 अर्ब 97 करोडको बजेट आइरहँदाखेरि राज्यबाट 8 खर्ब कर उठ्छ, तर यी छोटे महाराजा धीराज र यी जनप्रतिनिधिहरूले मिलेर यो देशमा 9 खर्ब 57 अर्ब रुपैयाँ खर्च गर्छन्। अहिलेको बजेटमा छुट्याएको छ। 8 खर्ब रुपैयाँ जनताले तिर्छन् देश विकास होस् भनेर, 9 खर्ब 57 अर्ब रुपैयाँ यिनीहरू खान्छन्। यानि कि 1 खर्ब 57 अर्ब रुपैयाँ यिनीहरूलाई पुगेन। अनि त्यो नपुगेको पैसा कहाँबाट ल्याउँछौँ हामीले? विदेशीसँग ऋण काटेर यिनीहरूलाई तलब खुवाउँछौँ, विदेशीसँग ऋण काटेर यिनीहरूलाई सिङ्गापुर घुमाउँछौँ, विदेशीहरूसँग ऋण काटेर यी मलेसिया घुम्छन्, विदेशीसँग ऋण काटेर डिआइजीकी श्रीमतीले रातो सारी किन्छे। को पैसा कहाँ हालिस् भनेर देखाउन लाउनुहोस्, होइन भने तपाईँको पनि यसमा संलग्नता छ भनेर भोलि नेपालका गोदावरीका नागरिकले तपाईँलाई अवश्य सोध्नेछन्।